यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो, तपाईँले यतिका लागि बोले हो।
यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ। र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा, होइन यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन,
होइन होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ या तपाईँको खिच्ने बेग्लै आउनु भएको छ।
हरेक दिन सुटिङमा इन्भल्भ नहुनु होला। फेरिदेखि चाहिँ म यो के अरे
समय वस्तु जनतासँग प्रत्यक्ष सरोकार हुने विषयमा।
जनताका सरोकारका विषयहरू हरेक दिन सुटिङ सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनको निम्ति हरेक दिन सुटिङ गर्ने जुन भूमिका छ, यो भूमिका गलत हो।
नयाँ समिति
सभापतिज्यू, कुरा त सुनिदिनु पर्यो नि।
होइन, सुन्ने,
हामीले लागेको विषय त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ अनि हामीले बोलेका विषय पनि तपाईँहरू रोक्नुहुन्छ, यो एकदम दुर्भाग्य हो।
त्यो बेला हुनुहुन्थेन होइन, असीम शाह आइसक्नु भएको थियो, तर प्रशासनिक रूपमा उहाँहरूले के भन्नुभयो सचिवालय भने,
अब थप्दै जाने हो भने त। ए राजनजी, यो विषयलाई टुङ्गाइदिउँ ल।
माओवादीबाट थपिया होइन, यहाँको यो समितिको सदस्यका रूपमा थपिएको
अब नि
सुन्नुहोस् न मेरो कुरा।
त्यति हो।
अब यसो खालि हरेक कुरा दिने
हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ? त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ।
यस्तो अपव्याख्या नगर्नुहोस्।
एकछिन एकछिन बोल्नु, प्रमुख प्रतिपक्ष रहन्जेलसम्म होइन, प्रमुख पक्षी
तपाईँलाई केही चाहिएको होइन, अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या।
अलि अहिले चाहिँ नेगेटिभ बोल्यो भने चाहिँ त्यो चाहिँ जनताले पनि हेर्ने भएको छन् कि कुनै भ्युजलाई
र सुटिङमा सहभागी साथीहरूलाई म फेरिदेखि बैठकमा सहभागी गराउँदिनँ, त्यति बुझिराख्नु होला। हरेक दिन सुटिङ गर्ने जुन प्रवृत्ति छ, सुटिङका निम्ति अतिरिक्त मसाला निकाल्ने जुन प्रवृत्ति छ, यो गलत हो।
सभापतिज्यू, त्यो मिटिङलाई सञ्चालन सहज रूपमा सञ्चालन गर्नको लागि सभापतिको भूमिका रहन्छ क्या, त्यसलाई सहज रूपमा मिटिङ सञ्चालन गर्नको लागि।
मिटिङलाई असहज बनाउन के गर्नु पर्यो? मैले के गर्नु पर्यो? तपाईँ पनि हो यसको सहभागी?
हो, पर्खिन्न उहाँ नजाउँ, केही छैन त्यसलाई मिडिया
तपाईँ सांसदको रूपमा जाने कुरामा मेरो प्रश्न उठेन कि
सांसदै हो त के नेता भएर होइन, यहाँ भए मध्येमा होइन, हामी एउटा मात्रै कुरा हो, भए मध्ये सबै मान्यज्यूहरू एकातिर गयौँ, राजनजी छुट्नुभयो, त्यति मात्रै हो कुरा,
सभापतिज्यू, मान्य सभापतिज्यू, होइन, हो सभापतिज्यू,
उहाँलाई थपिदिनुहोस्, कुरा सकियो नि त।
सक्यो।
सभापतिज्यू, त्यसमा असीम शाह र हरि ढकाल पनि छुट्नु भएको छ।
अनि उहाँ माओवादीबाट थपिया होइन, यो समितिको सदस्यको रूपमा थपिया होइन त। सुन्नुहोस्, माओवादीबाट थपिया होइन, यहाँको यो समितिको सदस्यका रूपमा थपिएको त्यति हो।
सुन्नुहोस् न मेरो कुरा,
अब यसो गर्ने हो भने कोही पनि नथपौँ, जे छ त्यो टुङ्ग्याउँ अनि बाँकी नयाँ समिति बनाउँ।
सुन्नुहोस् न कुरा। सभापतिज्यू, कुरा त सुनिदिनु पर्यो नि।
होइन, सुन्ने,
माननीय हरि ढकाल र माननीय असीम शाह दुईटै टिममा हुनुहुन्न, अब त्यसमा के गर्नुहुन्छ?
त्यो बेला हुनुहुन्न थियो, हुनु भएन।
होइन, त्यही त, अहिले के हुन्छ?
अब थप्दै जाने हो भने त।
त्यो बेला हुनुहुन्थेन होइन, असीम शाह आइसक्नु भएको थियो, तर प्रशासनिक रूपमा उहाँहरूले के भन्नुभयो सचिवालय भने,
ए राजनजी, यो विषयलाई टुङ्गाइदिउँ ल। ल राजनजी यो समितिमा रहनुहुन्न, त्यो पुरानो जे समिति छ त्यसले टुङ्ग्याओस्, त्यो लफडामा नलागौँ।
त्यही त,
हजुर, हिजोको निर्णय त होला नि त, बसेपछि पर्खिन्न अलिकति एकछिन।
म त उता पनि छैन, म यसमा बस्छु।
अब तपाईँ होइन पहिले अघिदेखि उहाँ बोल्छु भन्नुभएको छ, पर्खिनु न यार, उहाँले बोल्छु भन्नुभएको छ, मैले समय नदिएर अघिदेखि
सभापतिज्यू, मलाई एक मिनट समय, मैले जम्मा एक मिनट।
मैले अलिकति सार्वजनिक लेखा समितिमा सार्वजनिक विषयको बारेमा अलिक बहस गर्नै पर्ने भएर मैले एकदम चुप्प लागेर बसेको छु।
बहस चाहिँ आज नगर्ने होला, बहस किन गर्नु?
होइन, भन्नै पर्ने छ, यो कुरा त भन्नै पर्ने छ। एउटा कुरा के हो भने सभापतिज्यू, म एकदम देखिरहेको छु यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गरेर सबै सांसदहरू हुन्छ। सांसद भनेको सार्वभौम हो। हिजो मैले किन गिजलो, हिजोको विषय पनि थियो। कुरा के हो भने हामी सार्वभौम संसदमा चाहिँ यो मिनी पार्लियामेन्ट भयो, सार्वजनिक विषयको कुरा, हामीले लागेको विषय, त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ अनि हामीले बोलेका विषय पनि तपाईँहरू रोक्नुहुन्छ, यो एकदम दुर्भाग्य हो। हाम्रा प्रतिबन्ध लाउन पाउनुहुन्न, यो प्रतिबन्ध लाउन पाउनुहुन्न कि यो प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ या चाहिँ सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनुहुँदैन, हुँदैन, हुँदैन, तपाईँहरूको हामी दास हो र हाम्रो कुरा हो नि, यो माओवादी पार्टीको कुरा हो।
होइन, ठिक छ, यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो, तपाईँले यतिका लागि बोले हो।
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ। र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा, होइन यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने।
होइन होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ या तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन, त्यसो हुँदा त्यतिमा पुग्यो त, भइगयो त।
हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
खालि हरेक कुरा दिने
त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
त्यो अपव्याख्या नगर्नुहोस्। त्यो छ त
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष, हामी रहुन्जेलसम्म, हामी सत्ता पक्षको बोल्दैनौँ।
होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोल्नु न। प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख पक्ष दलको भएको नाते होइन, म कसैको कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ, हामी त्यही त राख्न पाउँदैछु त अझै।
सभापतिज्यू,
र अब कुरा हामीले राखेका विषयमा, सार्वजनिक विषयमा सार्वजनिक रूपमा राखेका यहाँ धेरै विषयवस्तु छ। तपाईँलाई चाहिँ सार्वजनिक लेखा समितिमा एउटा कुरा के हो भने खालि चाहिँ बेरुजु फर्सोट गर्ने होइन, बेरुजु फर्सोट गर्ने कुरा मात्रै होइन र उजुर परेका विषय मात्रै गर्ने होइन। सार्वजनिक लेखा समिति सार्वजनिक बहसका कुराहरू पनि हुन्छ। यहाँ आज तपाईँलाई थाहा छ कि छैन, आज चाहिँ किसानहरूले तपाईँलाई मल पाएका छैनन्, यो विषय पनि उठ्नुपर्छ। मलको भाउ यो विषय पनि कहिले छलफल चलेका छैनन्। किसानहरूको कुरामा आज पानी पाएका छैनन्, सरकारले हेरेका छैनन् भन्ने कुरा उठिरहेछ। डन्डीको भाउ बढिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। यो विषय दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेछन्। यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन। यो सार्वजनिक लेखा समितिमा प्रवेश हुन्छ कि हुँदैन? खालि यही समिति। तसर्थ यो विषयवस्तुमा विविध समस्याहरूको सार्वजनिक प्रसारण यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू, सार्वजनिक बैठक
ल धन्यवाद।
सभापतिज्यू,
अर्को दिन गरौँला। तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ।
प्लानिङ मैले बोलिरहेको छु, एउटा कुरा भूमिका छलफल छ, भूमिका हामी प्रतिपक्ष रहन्छ।
प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ। तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँ पार्टी, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहियो होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहियो होइन, कुरा गर्नुहोस्।
ल, अर्को सूचना आएपछि बैठक बस्ने गरी आजका यी दुईटा निर्णयसहित यो बैठक अन्त्य गर्छु।
मेरो एक मिनट, एक मिनट, एक मिनट, एक।
धन्यवाद। केही होइन उहाँको।
कसैलाई भनेको छ?
बोल्नुहुन्छ तपाईँ बोल्नुहुन्छ, थाहा छ, अलरेडी थाहा छ,
होइन, यो तपाईँ
अलरेडी थाहा छ,
प्लानिङ होइन, यो त बोलिरहेको छु।
तपाईँको प्लानिङ हो।
विरोध हो, विरोध, विरोध हो, विरोध होइन, विरोध हो, होइन, विरोध हो।
तपाईँलाई बरु ठुलो लाग्यो है, तपाईँलाई ठुलो लागेको है, ठुलो काम गरे जस्तो लाग्यो है। विरोध होइन, तपाईँको सुटिङ हो,
तपाईँको होइन, विरोध हो, होइन, विरोध हो, विरोध हो।
तपाईँको सुटिङ हो। सुटिङ गर्ने हरेक दिन सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउने हरेक दिन।
तपाईँले पठाएको होइन, तपाईँ अमर्यादित तपाईँ हुनुहुन्छ सभापति भएर कुरा गर्नुहुन्छ।
मलाई सिकाउने,
बोलेर राजीनामा दिनुहोस् न, प्रमुख प्रतिपक्ष राजीनामा दिनु न, तपाईँ दिनुहोस्।
जानु तपाईँको नेतालाई भन्नु,
के दिनु यहाँ संसदमा उठाउने हो? तपाईँ नेतालाई भन्नु न, तपाईँ पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्नु न, हामीले क्वेसन उठाइरहेको छ, यो नियम छ, तपाईँले भन्नुहोस् न, तपाईँ बनाउनुहुन्छ।
तपाईँकोलाई भन्नु। हरेक दिन सुटिङ गर्ने।
होइन, त्यसो नोकझोक त अब पटक पटक उहाँ सत्ता पक्षका छायाको रूपमा काम गर्छ, छायाको रूपमा काम गरिसकेपछि हामीले पटक पटक उठाउँछौँ।
यहाँ अर्को म मिडियाको साथीहरूसँग आग्रह गर्छु है, मिडियाको साथीहरूसँग मेरो आग्रह छ, हरेक दिन सुटिङमा इन्भल्भ नहुनु होला। फेरिदेखि चाहिँ म यो के अरे
समय वस्तु जनतासँग प्रत्यक्ष सरोकार हुने विषयमा।
जनताका सरोकारका विषयहरू हरेक दिन सुटिङ सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनको निम्ति हरेक दिन सुटिङ गर्ने जुन भूमिका छ, यो भूमिका गलत हो। यो त प्रायोजित भूमिका हो।
अलि
र सुटिङमा सहभागी साथीहरूलाई म फेरिदेखि बैठकमा सहभागी गराउँदिनँ।
त्यो चाहिँ जनताले पनि हेर्ने भएको छन् कि कुन भ्युजलाई
कति गराइरहे भने कति गराइरहे, उनीहरू काम छैन गरिरहेको छैन, यिनीहरू नभए कसरी खान्छन् त? खानु
जागिरै खानुको लागि त देशै बेच्नु भएन नि।
यो मिडिया होइन कि युट्युब होला क्या धेरै चाहिँ मलाई लाग्छ कुन अथेन्टिक मिडिया
यो संस्थालाई अमर्यादित बनाउन
पहिला जम्मै नेपाली जनता देख्छ।
यो सार्वजनिक लेखा समितिलाई अमर्यादित बनाउनका लागि, यहाँ समितिलाई ठिक ढङ्गले चल्न नदिनका निम्ति हरेक दिन सुटिङ गर्ने जुन प्रवृत्ति छ, सुटिङका निम्ति अतिरिक्त मसाला निकाल्ने जुन प्रवृत्ति छ, यो गलत हो।
सभापतिज्यू, त्यो मिटिङलाई सञ्चालन
मिटिङलाई असहज बनाउन
सञ्चालन गर्नको लागि सभापतिको भूमिका रहन्छ त्यसलाई
के गर्नु पर्यो?
हिजो मात्रै
के गर्नु पर्यो? तपाईँ पनि हो यसको सहभागी?
होइन, म एउटा मिडियाकर्मी।
हिजो मात्रै नेगेटिभ कुरा तपाईँहरूले हाइलाइट गर्नुभयो,
एउटै कुरा
तपाईँले निर्णयलाई गर्नुभयो।
ए, म पनि यहाँको सदस्य सभापति, एउटै कुरा बारम्बार किन उठाइन्छ?
छोडिदिनुहोस्।
जस्तो पोखरा विमानस्थलको कुरामा अलिकति हजुरसँग
लामो कुरा नगर्नु न।
यहाँ सोध्नु, यहाँ
मलाई के सोध्ने? युट्युबलाई मैले धेरै मतलब गर्नु पर्दैन। हेर्नुहोस्, मिडिया होइन यो, युट्युबे मिडिया होइन, के मतलब? बन्द गर भाइ।
यी इस्यु मुद्दाहरू चाहिँ मूल समितिबाट हल गर्ने, 48 मध्ये 5वटा मुद्दा होला जो उजुरी हामीले तत्काल मूल समितिमा बसेर यो चाहिँ अगाडि बढाउँ भन्ने यो बारेमा चाहिँ सबै उजुरी उपसमितिमा लाँदाखेरि अलिकति टाइम जाने भयो। त्यो चाहिँ केही मुद्दा मूल समितिबाटै हल गर्नुपर्ने, केही उपसमितिले स्क्रिनिङ गरेर त्यसपछि स्टडी गरेर जानुपर्ने, यो बारेमा अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्छ।
ठिकै। मान्य सभापति, एउटा कुरो भनौँ, उहाँले मान्य लेखनाथजीले भनेको कुरो ठिकै हो। हाम्रो आयो यो नयाँ प्र्याक्टिस पनि थियो, हामीले त्यसलाई नयाँ ढङ्गले त्यो ढङ्गले त्यो एङ्गलबाट पनि सोचेनौँ। अब आउने उजुरीहरूमा हामीले स्पोन्टेनियस रियाक्सन देखाउनलाई तुरुन्तै त्यसलाई के गर्न सकिन्छ त्यो विषयमा पनि सोचौँला। अहिले आएकोलाई चाहिँ यथाशीघ्र यसलाई टुङ्ग्याउने हामी प्रयास गर्छौँ। त्यसभित्र पनि कुनै संवेदनशील इस्युजहरू मान्य लेखनाथ दाहालजीले भनेको जस्तो छ भने त्यो पहाडी क्षेत्रहरूदेखि लिएर तराईका धेरै भूभागहरू हिजो अस्तिको आँधीबेरीले पनि धेरै ठुलो नोक्सान गरेको छ। यो बेलामा सरकार यसपालि के छ भने यो मनसुन धेरै आउँछ, अर्ली मनसुन सुरु भइसक्छ जेठको आखिरीमा, त्यही कारण यसपालि वर्षा धेरै छ भन्ने कुरा सबैतिरबाट आएको छ रिपोर्टहरू। त्यहाँ सरकारको यसमा गम्भीर रूपले ध्यान आकर्षण चाहिँ यो बैठकले गराओस्, किनभने यो एकदमै अप्ठ्यारो छ, किनभने अहिले भयावह हुन्छ जस्तो लागिरहेको छ हामीलाई।
ठिकै हो। अब मान्यज्यू, उहाँ मान्य सभापति, मेरो अलिकति यसमा थपिदिउँ, ठिक छ, म सबैलाई
होइन, मान्य सभापतिज्यू, होइन, यो जुन गएको गत वर्षमा म यहाँ सबैलाई ध्यान आकर्षण गराउँछु मान्यज्यूहरूलाई, यो चाहिँ यो मञ्जुश्री जुन साँगुरो छ त्यसमा जुन बाढी आएर कुपन्टोल सबै दुई तल्ला घरसम्म पानी पुग्यो भने त्यो त भयावह स्थिति भएको हुनाले हामीले पटक पटक सम्बन्धित मन्त्रालयलाई भन्दा पनि ध्यान गएको देखिया छैन। त्यहाँ के रहेछ भने मञ्जुश्री डाँडो जुन काटिएको त्यो ऐतिहासिक हो, सभापतिज्यूलाई थाहा छँदैछ। त्यो जुन साँगुरो काटिएको छ त्यहाँनिर यत्रा यत्रा ढुङ्गा, ठुल्ठुला ढुङ्गाहरूले गर्दा 50% भन्दा बढी त त्यो ढुङ्गा हटाउँदाखेरि त्यो सोल्युसन ऊ हुने रहेछ। त्यता पनि सरकारको ध्यान आकर्षण नभएको हुनाले यो मिनी पार्लियामेन्ट पनि हो, त्यहाँ सयौँ जनता, हजारौँ जनताको घर छ, त्यतातिर चाहिँ एकदम अविलम्ब यो वर्षाभन्दा पहिला यो वर्षामा बाढी भएर जनताको घरमा पानी पस्नु भएन, त्यसको म चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यसो गरौँ त, सार्वजनिक महत्त्वको प्रस्तावसँग जोडेर बाढी पहिरो हजुरले उठाएको विषयवस्तुहरू जस्तो गत वर्ष नै असोज 11-12बाट चाहिँ अविरल वर्षा त्यसले पुर्याएको क्षति अहिलेसम्म चाहिँ अब राहत पुनर्निर्माण पुनर्।